अब यस्तो छ, हामीले चाहिँ अब तपाईँ नै अहिले
होइन क्या त्यो।
काम गर न।
यस्तो ठाउँमा आएर भगवान् बस्ने है।
नारायणघाटै पुग्ने भयो साथीहरू।
नारायण पुग्छ बुढा।
गण्डकी नदीको जहाँ संसारमा शालिग्राम नदी यति मात्रै, अन्त कहीँ पनि छैन। त्यो स्वस्थानीको व्रतको तपाईँले सुन्नुभयो, त्यसमा पनि कथा आउँछ नि, त्यो चाहिँ वृन्दाले श्राप दिएर भगवान् चाहिँ विष्णु शालिग्राम भएर बस्नु पऱ्यो भनेर आउँछ नि, त्यो यही नदीमा शालिग्राम भएर बस्नुभयो भगवान्। यसमा चाहिँ दुईवटा, एउटा रघु खोला भन्ने चाहिँ मिसिन्छ गएर तपाईँको गलेश्वर भन्ने ठाउँमै माथि म्याग्दीमा, अनि कालीले दुईवटा यसमा भयो। यसमा चाहिँ त्रिशुली नदीबाट चाहिँ सातवटा उयो मिसिन्छ, अनि नौवटा भएपछि नारायणी हुन्छ, त्यसपछि मात्रै तल यो देवानपछि नारायणी हुन्छ त्यहाँभन्दा तल। त्यो संस्कृत हिसाबले चाहिँ नारा भनेको जल हुन्छ, अयना भनेको सुत्नु हुन्छ। भगवान् विष्णु जस्तै गङ्गाजीको जलमा सुते भन्छ नि हामी भन्दाखेरि, त्यो यहीँ सुत्नु भएको, त्यो भएर नारायणी भएको पनि हो, त्यो पनि भन्छ। यो त भयो पौराणिक हिसाबले होइन। अब समुद्र मन्थनपछि चाहिँ त्यो निक्लिएको जुन त्यो अमृत थियो, त्यो देउता दैत्यमा खोसाखोस गर्दाखेरि चाहिँ अलिकति सचेकेर पोखिएको ठाउँ पनि भनिन्छ यसलाई होइन। अनि फेरि त्यो भागवतको अष्टम स्कन्धमा चाहिँ गजेन्द्र मोक्ष भएको ठाउँ पनि यही भन्छन्। त्यो पनि महिमा त भयङ्कर ठुलो छ। पर्यटक हिसाबले चाहिँ अब तपाईँको यो पुलबाट आएपछि त्यो हरिहर आश्रम भयो, यो गलेश्वर आश्रम भयो, यो ठुलो मन्दिर भयो। अनि सबभन्दा पुरानो मन्दिर भनेको यहाँ सङ्कल्पेश्वर मन्दिर के अरे चाहिँ सिद्धेश्वर ज्योतिर्लिङ्गेश्वर महादेव मन्दिर हाम्रो यहीँ छ होइन। त्यो सानो भएर हामीले ठुलो यसपालि मात्रै राष्ट्रपतिबाट चाहिँ उद्घाटन भएको यो मन्दिर यो भयो। अनि त्यहाँ चक्रवर्ती पार्क भन्ने छ त्यहाँ पर एउटा महेश आश्रम छ, यिनीहरू नै हुन् यहाँ खासै त। अनि सीता गुफा छ एउटा, अब एउटा चाहिँ भौगोलिक हिसाबले अलिक हेर्न राम्रो चाहिँ।
भनेको कति घन्टा?
अब कसरी घुम्ने भन्ने कुरो हुन्छ, अब फटाफट हिँड्ने हो कि बसेर आराम गर्दै हिँड्ने हो। शिवको क्षेत्र भयो यो होइन, हरिहर क्षेत्र पनि भन्छ यसलाई। यहाँ आएर चाहिँ तपाईँको चाहिँ दान चाहिँ स्नान दान धर्म गऱ्यो भने सम्पूर्ण चाहिँ यस लोकबाट चाहिँ सुख सम्पत्ति हुने, परलोकमा चाहिँ मोक्ष प्राप्त हुने भन्ने भनाइ छ।
के कारणले अझै खास जति सोचिएको थियो नि देवघाटको विकासको लागि त्यो विकास हुन सकेका छैन, के के गरिनुपर्छ?
हजुर हजुर। यसमा त तपाईँको सबभन्दा पहिला त यहाँ यतापट्टि तपाईँ अब देख्नु पनि यहाँ पहिरो गइरहेको छ होइन। यो पहिरो चाहिँ एकदम रोकथाम गरिएन भने भोलि यो नरहन पनि सक्ला। अनि व्यवस्थित स्नानघाट पनि छैन हामी कहाँ। त्यति मात्र नभइकन भौगोलिक संरचना हाम्रो नदीको यस्तो छ, बर्खामा तपाईँहरू कति बोलमा आउनुभयो होला, हेर्नुभयो होला, मान्छेले नुहाउने ठाउँ पनि हुँदैन, त्यो व्यवस्थित छैन। र कतिपय ठाउँ तपाईँको अब अहिले त बिस्तारै केही भए त्यति बेला आएको मान्छेलाई बस्ने व्यवस्था अहिले एउटा चाहिँ कमसेकम त्यो टोइलेटकोहरूको व्यवस्था त्यस्तो खासै त्यस्तो केही पनि सरकारबाट केही पनि भएको छैन। क्षेत्रीय विकास छ अलिकति निष्पित बजेट आउँछ, कर्मचारी तलब खुवाउने ठिक हुन्छ बरा, त्यसले नि के गरोस्, खासै त्यस्तो सरकारबाट जति पहल हुनु पनि भइरहेको छैन। म तपाईँले फोटो त्यहाँ मैले आत्मानन्द गिरी महाराज उहाँको जन्म पोखरा हो, नेपाली।
पोखरा हो, नेपाली नै हो।
अहिले धेरै जसो पठार चलिरहेको छ।
हजुर।
अब इन्डिया त एकातिर अब यसपालि मैले धेरै जसो नेपाल।